Drone, man, drone. Drone here.
है, आज चाहिँ कति तारिक भन्दाखेरि 26 तारिक, 26 जुन 2024। अहिले दिउँसोको 2:30 भयो। म चाहिँ आज स्कटल्यान्ड बनाएछ, आइसल्यान्ड, स्कटल्यान्डको कुरा भइरहेको थियो अघि। आइसल्यान्डको हाइल्यान्ड्समा छु। माउन्ट लानालुगर भन्ने ठाउँ छ। It's beautiful. 3 घन्टाको ड्राइभमा आउँछ। यो चाहिँ फोर ड्राइभ एक्सेसेबल मात्रै हो, अरू गाडी आउन पाउँदैन, फोर ड्राइभ मात्रै लिएर आउनु पाउँछ, किनकि यहाँ पुरै अफ रोड छ। And it's beautiful. र तपाईँहरूलाई देखाउँछु है त। यो भोल्केनिक एसेस 1400तिर 1400मा यस्तैमा आएको भएर ले बनेको। उता हिमाल देख्नु भएको छ होला, त्यो हाम्रो गाडी। अहिले त हरियो हरियो मोसेसहरू पनि पलाइसक्यो। यही हो, र गाडी त्यसै सरर गइरहेको छ एकदम। अगाडि लेक छ पछाडि, त्यो लेक पनि हेर्छौँ। र आजको दिन लगभग लगभग जस हाइल्यान्ड्स पनि आइयो। यो चाहिँ अब सबै सकियो भन्दा नि हुन्छ। आइसल्यान्ड घुमेर अब हाइल्यान्ड्सहरू घुम्नु त अझै टन्नै छ। यहाँ क्याम्पिङ गर्न, हाइकिङ गर्न एकदम राम्रो, हाइकिङ ट्रेल्सहरू एकदम राम्रो छ त्यो गर्नलाई। तर अब हाइकिङ गर्दैनौँ हामी, अलि वाक मात्रै हुन्छ। आइसल्यान्डको वेदर यस्तै हो, पानी पर्न थाल्यो। अब भित्र जाउँ फेरि। अघि ड्रोन फोटो देखिहाल्नुभयो होला, ड्रोनको फुटेज। माउन्ट ल माउन्ट त के भन्नु, ल्यान्ड माउन्ट लुगा। हामी वाक गर्दैछौँ, यो रिभर क्रसिङ हो, गाडी उतापट्टि राख्यौँ। रिभर क्रसिङ जान मिल्छ, त्यहाँ क्याम्प पनि गर्नु मिल्छ मान्छेहरूले। माथि अब भोल्कानिक एसेस होइन, यो बिचमा छ, बिच जस्तोमा छ आइसल्यान्डको। अनि यहाँ चाहिँ हट स्प्रिङहरूको लागि चाहिँ एकदम फेमस हो, देखिरहनु भएको छ, हट स्प्रिङहरू निस्किरहेको छ, मान्छेले फोटो खिच्दैछ, गाडी आइरहेको छ। त्यसरी पानीमा क्रसिङ त्यति डिप त छैन रहेछ पानी, क्रसिङ गरिदिनु भयो नगरिदिनु भयो। अघि पानी परिरहेको थियो, अहिले त घाम लाग्यो मजाले। गाडी हेरौँ है त, क्रसिङ गरिरहेको छ, क्रसिङ गरिदिँदै हाम्रो गाडी पनि क्रस गर्ने हो कि त्यस्तो डिप छैन, अरू क्रस गर्छ। यो ठाउँमा हुन्छ हट स्प्रिङ पार्क घुम्नु मिल्छ। लक्ष्मी इनल्यान्डमा लुगा दामी ठाउँ छ, it's beautiful. त्यसमा चाहिँ छेको वेदर यहाँनिर, घरि पानी पर्छ, घरि घाम लाग्छ। रेन ज्याकेट लिएर आएको छु, अब अहिले घाम लाग्छ, तर it's beautiful. And it's me here in Maunalua. त्यो बाटोमा हिँड्दै हिँड्दै तपाईँ एक दुईवटा इन्ट्रेस्टिङ फ्याक्ट्स भनिदिइहाल्छु त आइसल्यान्डको बारेमा। तपाईँलाई थाहा छ आइसल्यान्ड चाहिँ एकदम माथि होइन, नर्थमा छ, एउटा आइल्यान्ड हो। ठ्याक्कै आर्टिक सर्कलले पनि भेटेको छ। त्यहाँबाट यो चाहिँ सबैभन्दा हाइएस्ट नर्दर्न मोस्टको क्यापिटल सिटी चाहिँ आइसल्यान्डमा छ भन्छ, रेक्याभिक।
त्यही भएर सबभन्दा आर्टिक सर्कल सबभन्दा northern most capital city of any countries in the world is in Iceland है। Yeah, you can swim there. Yeah, thermal bath. You want swim? Interesting fact त्यो एउटा भयो। अर्को इन्ट्रेस्टिङ फ्याक्ट, यति माथि छ कि आइसल्यान्ड, यहाँ कुनै
Go home.
सैनिक छैन, नो आर्मी, एयरफोर्स र नेभी। त्यही भएर यसको आफ्नो प्रोटेक्सनको लागि चाहिँ यिनीहरूले इन्टायरली EU नेटोको रिलाइ गर्छ। They heavily rely on NATO. त्यही भएर मैले तपाईँलाई अस्ति देखाएको थियो नेभी पनि, त्यो एयरफोर्सको नेभीको प्लेनहरू पनि होइन, युएस नेभी लेखिरहेको थियो अनि नेभी लेखिरहेको थियो। युएस नेटो प्लस नेटोले यिनीहरूलाई चाहिँ सपोर्ट गर्छ। त्यही भएर the only country where there is no army in the world is in Iceland. Interesting fact है। अर्को fact, they all believe in elves. भनेको त सानो सानो मान्छेहरू कि, सानो मान्छे, पुचुङ्गे मान्छे। त्यही भएर तपाईँले बाटोमा सायद देख्नुभयो होला, सानो सानो घरहरू, पुचुङ्गे घरहरू जहाँ चाहिँ मान्छे नै बस्नु सक्दैन। More than 54% चाहिँ यिनीहरूको मान्छेहरूले चाहिँ त्यो पनि बिलिभ गर्छ है अहिले पनि। त्यही भएर they all believe in elves है। Most of them, they all त नभनौँ, more than half of them Icelanders still believe in elves. तिनीहरूलाई खानेकुरा दिन्छ। म तपाईँलाई अस्ति देखाइहालेँ युलाच भनेर 13 ब्रदर्स जसले बिगार गर्थ्यो। अब अहिले त पोलि पोलि होरर स्टोरीहरू सुनाउँथ्यो, अब अहिले त्यो स्टोरीहरू सुनाउँदैन बच्चाहरूलाई। अब नटी गर्ने के गर्ने, जुत्तामा चक्लेट राख्ने के, यस्तै यस्तै दुनियाँ कामहरू गर्थ्यो तिनीहरूले। That's another fact. र मैले तपाईँलाई बाटोमा देख्नुभयो होला, मैले ड्राइभ गर्दाखेरि कति ठाउँमा चाहिँ तपाईँको ब्रिजहरूमा चाहिँ सिङ्गल लेन क्रसिङ ब्रिजहरू थियो कि। त्यो किनभने पहिले यिनीहरूले आइसल्यान्डमा रोड बनाउँदाखेरि चाहिँ रोड यति गाडी यति धेरै कम थियो कि उनीहरूलाई लागेको चाहिँदैन, किन पैसा खर्च गर्ने होइन, डबल लेन ब्रिज बनाएर ब्रिजमा किन पैसा खर्च गर्ने भनेर सिङ्गल ब्रिज बनाए। अब अहिले चाहिँ नयाँ नयाँ ब्रिजहरू बनाउँदाखेरि चाहिँ डबल लेनकै ब्रिज बनाएर आउँछ, नत्र सिङ्गल लेन ब्रिजमा। That's another fact है, इन्ट्रेस्टिङ। सिङ्गल लेन ब्रिजहरू छ यहाँनिर। यही हो आइसल्यान्डको इन्ट्रेस्टिङ फ्याक्ट्सहरू चाहिँ। र अर्को आइसल्यान्डको हर्सेस, तपाईँले हर्सेसहरू देख्नुभयो होला बाटोमा। ती आइसल्यान्डको हर्सेसहरू चाहिँ अनि धेरै प्योर ब्रेड हर्सेसहरू। आइसल्यान्डबाट कुनै पनि हर्सहरू यहाँबाट यो कन्ट्रीबाट बाहिर निस्क्यो भने they are never allowed to bring brought it back है। तिनीहरूलाई चाहिँ फेरि आइसल्यान्डमा ब्याक ल्याउन मिल्दैन र ल्याउन पाउँदैन र बाहिरको अरू हर्स पनि आउँदैन। किन? प्योर ब्रिड आइसल्यान्डिक हर्सहरूलाई चाहिँ प्योर ब्रिड हर्सहरू भन्छ हजारौँ वर्षदेखि, हजारौँ वर्षदेखि। त्यही भएर त्यो प्योर ब्रेड हर्सहरूलाई चाहिँ अरू बाहिरको ल्यायो भने, हर्सहरू ल्यायो भने त्यो प्योर ब्रेड हुँदैन भनेर यहाँ ब्यान गरिरहेको छ। बाहिरको हर्सहरू ल्याउन पाइएन। यो चाहिँ क्याम्पिङ ग्राउन्ड हो, गाडीहरू क्याम्प गरेर बस्ने। र अर्को कुरा चाहिँ हर्सहरूमा होइन फुट डिजिजहरू, फङ्गल डिजिजहरू हुन्छ बाहिरकोमा। यहाँ आइसल्यान्डको हर्सहरूमा अहिलेसम्म देखेको छैन। त्यसलाई पनि प्रोटेक्ट गर्नको लागि भए पनि you can bring any horses from outside. र यहाँको हर्स पनि आइसल्यान्डिक हर्स बाहिर गयो भने आइसल्यान्डमा फेरि फिर्ता ल्याउन पाइँदैन। And they very expensive horses, किनकि the way they stay, the way they live आइसमा, स्नोमा होइन, त्यही भएर यिनीहरू एकदम स्ट्रङ हुन्छ भनिन्छ। त्यही भएर आइसल्यान्डिक हर्सहरूले चाहिँ महँगोमा बाहिर बिक्री पनि हुन्छ। त्यही भएर तपाईँले धेरै हर्सहरू देख्नुभयो होला। त्यसो त्यसो काम यहाँको हर्सेसहरू पुरा लडिरहेको, खेलिरहेको, खाइरहेको, त्यो एउटा भयो। यिनीहरू नै हुन् केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू आइसल्यान्डको बारेमा। अब लगभग मेरो आइसल्यान्डको भ्रमण पनि सक्यो। म फर्किने शनिबार हो। म सोचिरहेको थिएँ कि यिनीहरूको पनि दिमागमा शुक्रबार जाने भनेर। आज पो यसो झसङ्ग भएको थियो, अरे होइन त म त शुक्रबार शनिबार भनेर। भनेपछि आइसल्यान्ड भोलि थर्सडे र फ्राइडे मसँग 2 दिन बाँकी नै छ। अब के गर्ने भोलि त हामी अब आज यहाँ आयो, निर्माण हेर्न आयो, अब हाइल्यान्ड्स आयो, हाइल्यान्ड्समा घुमिओऱ्यो। अब यहाँको हाइल्यान्ड्सले अब लगभग लगभग रमाइलो भयो। अब भोलि र पर्सि चाहिँ के गर्ने, भोलि हामी त्यहाँ ब्लु लगुन जान्छौँ, ब्लु लगुन गइन्छ, यताउति घुम्न सकिन्छ। फ्राइडे के गर्ने भन्ने कुरा आउँछ। अब फ्राइडे हेरौँ, फ्राइडेको लागि सोच विचार गर्नु पर्ला, कहाँ जाने के गर्ने भनेर। अनि स्याटरडे त को फ्लाइट चाहिँ दिउँसोको back to UK, England, London, and I have a week or so of rest in there. So rest गर्छु अथवा बाहिर के गर्छु त्यो अब दुई दिनपछि मात्रै थाहा हुन्छ, अहिले तत्कालै मलाई थाहा छैन। देख्नुहोस् घरहरू पछाडि आइसहरू छ होइन, माउन्टेनहरू, आइसको माउन्टेनहरू दामी छ कि। It's beautiful place. मान्छेहरू पुरा ठाउँमा बाटो लिइरहेको छ, रमाइलो। आइसल्यान्डको झन्डा खसिरहेको छ। ल्यान्डमा लुगा 10-15 मिनट हाइक गरेपछि हाइक गरेपछि आउने भ्यू अझै हाइक गरेर ऊ पर्सन दामी छ। मान्छेहरू टन्नै हिँडिरहेको छ, पानी पर्दैछ रिम रिम रिम। भ्यू दामी छ, कहीँ हरियो सेतो स्नो कालो एस, त्यसपछि पहेँलो पनि देखिन्छ, रातो देखिन्छ, एकदमै राम्रो। यो स्नो होइन है, कारण मोस नै हो, पानी पऱ्यो त्यस्तो देखाए मात्रै हो। And that's me in Mount भन्ने आउँछ ल्यान्ड मानुलुगरमा। How about we hike in the ice? है त पुरा बाटो स्लिपरी छ, अगाडि देखाउँछु है त। जुत्ता रनिङ सुज लगाएर आएको छु, अब यहाँ आइसमा जान्छ। पुरा आइस माथि स्टिमहरू आइस भइरहेछ, त्यहाँसम्म छौँ। What's that? Yeah, man, it's in the ice. So come on. Yeah, just walk, hike in the ice, it's fine. You won't sleep, man. त्यो डराउँदैछ बिचरा। हजुर माथि हेरौँ, ल्यान्डमा लुगा यही हो। Again, that's me, Land Manaluga in the rain.